सदनलाई चाहिँ प्रधानमन्त्रीले उपेक्षा नै गरेका हुन् डाक्टर साहब?
प्रतिपक्ष के के भन्नेहरू छन्, यिनीहरूले पनि प्रधानमन्त्रीको जस्तै गरेर एक महिना छुट्टीमा गाउँ गाउँ जाँदा हुँदैन? किन रोइलो गर्ने यसमा? के हुन्छ र त्यो सदनमा? त्यो त बोकाको राजखाने राखेर भैँसीको मासु बेच्ने ठाउँ न हो आखिरी। त्यही कुरा सिद्ध भइरहेछ अहिले। जब प्रधानमन्त्रीकै कुरा यही हो, सत्ताधारी दलकै कुरा यही हो भने उनीहरू पनि घर गए भइगयो नि त। गाउँ गाउँमा जनताको बिचमा काम गर्नु, स्कुल विद्यालय पठन पाठन, न्यास ध्यान, के गरियो किन यस्तो भयो भनेर कार्यकर्ताहरूको बिचमा जीवन्त सम्पर्क, त्यो गर्दा हुँदैन भनेको। भाइको कविता जस्तो नाथे काठमाडौँमा त्यस्तो के छ, नाथे सदनमा के छ त्यस्तो? यो त भाइको त्यो गजल जस्तै लाग्यो मलाई, नाथे सहर के छ त्यो नाथे सदनमा? नाथे सिंहदरबार आखिर आगो ताप्ने ठाउँ रहेछ त्यो, त्यसको गरिमा महत्त्वै बुझाइरहन्छ नेपालीले। अनि त्यो नाथे सिंहदरबारको चक्कर काटेर गोजीमा दुई पैसा हालेर के जाँड खाएर दिन काट्नु हो? गाउँघर गए हुँदैन? उजाड छ गाउँहरू, निराश छन् गाउँ बस्तीका देशवासीहरू, साधन स्रोतबाट वञ्चित, जङ्गल हरियाली सबै उजाड भइसक्यो। नाथे सहरमा किन रोएर बसेका छन् यिनीहरू? मैले बुझिनँ। जब प्रधानमन्त्रीकै कुरा थियो भने यिनीहरूलाई पो के खाँचो भइरहेछ र? यिनीहरूको चक्कर काट्नु बेकार हो मैले देख्दा।
डाक्टर साहब, यो एउटा कुरा हो। अर्को कुरा अब पेचिलो रूपमा हिजो पनि हेरिएको र आज पनि हेरिँदै आएको एउटा प्रसङ्ग छ, शिक्षकहरूको मुद्दा। शिक्षक महासङ्घले फेरि आन्दोलनको घोषणा गरेको छ र विद्यालयहरू बन्द गरेर सडकमा आउने चेतावनी दिएको छ। शिक्षकहरूको माग, यो उनीहरूको आवाज किन सम्बोधन भइरहेको छैन हिजोदेखि आजसम्म? यसलाई कसरी लिनुभएको छ? यो महासङ्घको आन्दोलनलाई तपाईँ कसरी लिनुहुन्छ? यो घोषणा गरिसक्यो उसले सडकमा आउने।
अब सिंहदरबार जलाउने जस्तै गर्यो भने त्यसले परिणाम झिक्छ, होइन भने उल्टो उनीहरूले कुटे खाएर फर्किनुपर्छ उनीहरूको आन्दोलनको हकमा। अब जहाँसम्म उनीहरूको समस्या छ त्यो कसरी कचल्टिएर यति लामो समयसम्म रहिरह्यो त? मैले सुनेको 50-60 अरबभन्दा बढी रकमको कुरा छ अरे। अब सहकारीको पैसा फिर्ता गर्दा गर्दै ढिकुटी रितिसक्यो होला। अनि शिक्षकको पिरमार्का हेर्छ कसले र भनेको नि। युनिभर्सिटीमा पनि धरना दिएर बसेका छन् अरे भन्ने सुन्छु।
जतासुकै धरना छ। माइतीघरमा 22वटा सङ्गठन छन्, पशुपति विकास कोषको गेटैमा धरना, युनिभर्सिटीमा धरना, शिक्षकहरूको आन्दोलन। अहिले धरना र आन्दोलन त सबैतिर जुनसुकै कार्यालयमा छ डाक्टर साहब, त्यस्तो स्थिति बन्दै गइरहेछ।
किनभने सरकारले पनि विश्वसनीयता गुमाउँदै गयो होइन। यिनीहरूले धेरै सरकार बनायो फलानु गरायो भन्थे, प्रधानमन्त्रीले नै 27 जना सल्लाहकार राखे भन्ने सुनिएको छ। त्यसपछि यिनीहरू पनि उस्तै रहेछन् भन्ने कुरा लाग्दै गयो यिनीहरूलाई पनि। मैले त जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती डे वानदेखि भनिदिएकै थियो। यत्रो यत्रो आदर्श त्याग बलिदान 14 वर्ष जेल बसेका त यस्ता निस्के भने यिनीहरू त अब इलामको माई खोलाबाट शनिश्चरे आएको दत्तर 72 जस्तै त हो नि। तर दत्तर 72लाई पनि ठेक्का लगाएर स्थानीय निकायको लागि साधन स्रोत बनाइन्थ्यो पञ्चायतकालमा चाहिँ। यिनीहरूले पनि त्यसो गर्छन् कि भन्ने हाम्रो अपेक्षा र कामना थियो। तर बिस्तारै यिनीहरू पनि पद प्रतिष्ठाहरू बिक्री बट्टा गर्ने, ढिला सुस्ती गर्ने, पासपोर्ट घर घरमा भन्थे, 3 दिनपछि रोकियो भनेर सुन्दैछु। अब सिंहदरबारका 18 जना कर्मचारीहरू रिन्यू नगर्ने भन्थे, 2 दिन धम्क्याएपछि पुनर्नियुक्ति हुने भन्ने थियो, के भयो थाहा छैन। अब यी निरीह शिक्षक मात्रै सबभन्दा कमजोर हुन्छन्। अब यिनीहरूले परिणाम निकाल्छन् जस्तो चाहिँ मलाई लागेको छैन। अब थप भनिदिनु फेरि शिक्षकलाई भड्काएको भन्ने आरोप आइलाग्ला, जोडकोड निकायो भने शिक्षकलाई गाली गर्ने भन्ने होला फेरि। अब युनिभर्सिटीमा चाहिँ अनसन गर्ने इत्यादि गर्ने, स्वत थाई स्वत पदोन्नति भन्ने धन्दा गरे त्यहाँ। अब एक दिन अब अमेरिका गएर ब्रिटेन गएर पिएचडी गरेर आउने, अनि रातदरबारको चाकरी गरेर जाँचबुझ समितिको सदस्य सचिव हुने, तर फर्केर युनिभर्सिटी एक दिन पनि नजाने, एक दिन पनि पढाउनु नपर्ने, पार्टी धाए पदोन्नति भइहाल्ने, पदाधिकारी भइहाल्ने, यो धन्दा चल्यो देशमा। त्यो कचल्टिएर आज यहाँ आइराखेको छ। अब कसरी यिनीहरूले व्यवस्थापन गर्छन् त्यो चाहिँ उनीहरूको चुनौती हो। अब म त धेरै ढिलो भइसके जस्तो देख्छु। थप कुरा भन्यो भने फेरि दुर्गा प्रसाई बल्ल छुटेका छन्, फेरि त्यो ठाउँमा पुर्याइदेला भने बेकार हुन्छ।
डाक्टर साहब, यो एउटा प्रसङ्ग हो। अहिले अब राष्ट्रियताको कुरा र विशेष गरी दुईटा छिमेकीसँगको सम्बन्धको कुरा निकै पेचिलो बन्दै गयो भन्छन् कतिपय विज्ञहरू।
लिपुलेक लिम्पियाधुरा क्षेत्रबाट फेरि व्यापारिक कारोबार सुरु गर्ने, पुनः सुरु गर्ने अनि यो बिचमा जुन खालको स्थगन गरिएको थियो एउटा एक खालको छलफल वार्ता निकासका लागि हो कि भन्ने धेरैको आकलन थियो, तर त्यसलाई रोकेर पुनः सञ्चालन गर्ने दुईटा चीन र भारत पक्षहरू सहमत भएर सुरु भएको छ। नेपालले त्यो लिपुलेक लिम्पियाधुराका सवालमा किन विषय गिजोल्ने काम मात्रै गरेको हो, निकास दिन नसकेको हो र अब यो विषय कसरी अगाडि जान्छ डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ?
अब यो त इतिहासको विरासत हो भन्दैछु छु मैले। इतिहासको विरासतलाई ऐतिहासिक रूपमा नै बुझ्नुपर्ने हुन्छ र दुई देश बीच विद्यमान विरासत हो भन्नुपर्छ यसलाई। यसलाई गिजोलेर कुनै ठाउँमा पुगिन्छ भन्ने लाग्दैन मलाई। यसलाई रात खेलोमेलो रोइलोको विषय बनाउनु पनि बेकार जस्तो लाग्छ मलाई। अब उनीहरूले व्यापार सुचारू गर्ने नगर्ने इत्यादिलाई पनि ठुलो ठुलो हेर्नुको विकल्प हामीसँग होला जस्तो लाग्दैन, किनभने त्यसमा प्रभाव पार्ने क्षमता चाहियो, हैसियत चाहियो नि त। अब औपचारिक रूपमा रहेको संस्था सार्कलाई त सुचारू गर्न सकिएको छैन भने चीन र भारतले केही कुरा गर्न चाहे भने त्यसमा हामी दखल अन्दाजी प्रभाव पार्न सकौँला र त्यस्तो सम्भावना छ? मलाई त म त्यस्तो सम्भावना र आधार केही पनि देख्दिनँ। त्यस कारणले यो इतिहासको विरासत हो, यसबाट हामी पन्छिन सकौँला जस्तो लाग्दैन मलाई। यो चलिरहन्छ, यो भइरहन्छ, तबसम्म यो भइरहन्छ जबसम्म हामीले चाहिँ डिल गर्ने क्यापेसिटी बढाउँदैनौँ। यस्ता किसिमका भूमिहरू प्राप्त गर्ने दुईटा आधार मात्रै हुन्छन्, एउटा कूटनीति, अर्को युद्ध। अब हामी कूटनीति पनि गर्न नसक्ने, युद्ध पनि गर्न नसक्ने, अनि यो रोइलो गरेर के हुन्छ ल भन्नु त? हङकङको 100 वर्षको सम्झौता थियो ब्रिटेनसँग, चाइनाको 100 वर्ष पर्खिनु पर्यो। ताइवान अलग राष्ट्रको रूपमा छ, त्यो इतिहासको विरासत हो। चाहने हो भने त चाइनाले ताइवान लिन सक्छ नि त एकै रातमा, किनभने इतिहासको विरासत कचल्टिएको समस्या चाहँदैमा भइहाल्दैन कि केही कुरा। किन यिनीहरू यसलाई खेलोमेलो बनाउँछन् त्यो मात्रै म बुझ्दिनँ।
सत्ता र दल भन्ने कुरा जुन विगतमा हामी चर्चा सुन्थ्यौँ, अहिले चाहिँ सत्ता मात्रै हो, दल चाहिँ भूमिकाविहीन हो, रासोपा त्यस्तो हो डाक्टर साहब? अहिले
त्यो अब सत्ता र दल भन्ने त अलिकति ठुलो कुरा भयो होइन, अलिक गहिरो कुरा पनि हो, त्यो सैद्धान्तिक राजनीतिक कुरा हो त्यो। तर अहिले चाहिँ प्राविधिक रूपमा दल, प्राविधिक रूपमा सरकार, यस्तो अवस्था हो। सत्ता यो दल र सरकारसँग सत्ता जोडिए जस्तो लाग्दैन मलाई, निर्देशित रूपमा यसले चल्नुपर्ने जस्तो लाग्छ मलाई। समस्या यसको कहाँ छ भने दलले सरकारलाई निर्देशन गर्न सक्दैन, सरकार दलप्रति चाहिँ उत्तरदायी छैन। सत्ता धेरै पर छ, कहाँ छ कहाँ छ, त्यो यिनीहरूले बुझ्लान् जस्तो पनि लाग्दैन मलाई। अहिलेको अवस्था चाहिँ त्यो
यिनीहरूलाई जोडेर सत्ताको बहस गर्न सकिँदैन।
हुँदैन, त्यो छैन त्यस्तो।
दुई तिहाई हुँदा पनि यस्तो हुँदो रहेछ नि डाक्टर साहब।
त्यो दुई तिहाई प्राविधिक कुरा हो, अङ्कले निर्णय गर्ने कुरा होइन। अङ्क एउटा फ्याक्टर मात्रै हो, सबै निर्णायक फ्याक्टर होइन भन्थेँ नि म।
तर दुई तिहाई नै सत्ता हो भनेर व्याख्या गरेँ नि त चुनावमा, त्यही भएर मैले यो जिज्ञासा राखेको।
अहिले खोइ त के भयो त? एउटा राजदूतको नियुक्ति गर्न सक्दैन, एउटा लुम्बिनी विकास समितिको उपाध्यक्ष नियुक्त गर्न सक्दैन, एउटा सत्ताधारी दलको केन्द्रीय कमिटी विस्तार गर्न सक्दैनन्। उही कुरा होइन त, यो हिजोको र आजकोमा के फरक छ? किनभने हिजो पनि उही कुरा थियो, आज पनि उही कुरा छ। यो बुझ्ने कोसिस गर्दा राम्रो हुन्छ, तर अब त्यत्रो टन्टा कसले गर्छ र? बाटा हिँड्दा हिँड्दै मन्त्री भइन्छ, प्रधानमन्त्री भइन्छ, भिसी भइन्छ। एउटा सुरेश राज शर्मालाई प्रसन्न पार्न सक्यो भने टियुको भिसी भइन्छ। अनि किन बेकारमा त्यहाँ अनुसन्धान गर्ने, त्यसलाई लिएर चासो चिन्ता व्यक्त गर्ने, किन दुनियाँ गर्ने?
उही कुमार र गणेशको कथा आउँछ नि कुन चाहिँ शास्त्रमा, जसले संसार घुमेर आउँछ त्यसैलाई म दिन्छु भनेको हुन्छ महादेव हो क्यारे। अनि होला भन्यो, वायुपङ्खी घोडा चढ्यो, कुमार चाहिँ पृथ्वी परिक्रमा गरेर हिँड्यो, गणेश त अब ठुलो शरीर, किन म त्यता लाग्छु, अब के गर्ने भनेपछि गुरुले कान फुकिदियो। किन त्यो गर्नु पर्यो, एउटा बुद्धि प्रयोग गरे पनि हुन्छ नि भन्दा बुद्धि के हो? बुद्धि के हो भनेदेखि पिताजीको वरिपरि परिक्रमा लाउनु र भन्नु हजुर नै मेरो सबै कुरा हो, हजुर नै पृथ्वी हो, हजुर नै जन्मदाता हो, भाग्यविधाता हो, मैले पृथ्वी घुम्नु र हजुरलाई घुम्नुमा केही पनि फरक छैन भनेपछि महादेवको चित्त पुग्यो तथास्तु। कुमार 52 लोक कुनै के 53 तिनतिर लोक घुमेर फर्केर आउँदाखेरि त पुरस्कार त गणेशले पाइसकेको छ। यसकारण गणेश प्रवृत्ति जहाँ हाबी हुन्छ त्यहाँ न योग्यता, न विज्ञता, न त्याग, न तपस्या, न बलिदान, न जेन्जी। अब अहिले भन्दैछ नि जेन्जी म कसले हो कसले हो अपहरण गरेर कहाँबाट के गर्दै गर्दै भन्छन्। अब हो कि जस्तो पनि लाग्छ। अब बालन शाहले यो 28 वर्षभन्दा मुनिको कुरा हो, हामी कोही पनि त्यहाँ जानु हुँदैन भने। अब पछि त सुशीला कार्कीले नै के भनिन् भने यो जम्मै पछाडिबाट धक्का दिने बालेन शाह नै हो र उसको लक्ष्य भनेको चाहिँ ओलीको विरोध गर्नु मात्रै हो भनिदिन्। अब प्रधानमन्त्री भइसकेको व्यक्ति यसो भन्दै हिँड्छ भने अब यो सब कसरी भयो त? सत्ता चाहिँ त्यो हो, जसलाई यो कुरा थाहा थियो त्यो सत्ता हो। यिनीहरू चाहिँ निमित्त मात्रै हुन्, यिनीहरू देखावा हुन्। सत्ता र सरकार दल भन्ने कुरा धेरै गहिरो हुन्छ। त्यो सबैले माओवादीभन्दा पहिला मैले पनि राम्रोसँग बुझेको थिएन। यो माओवादी सरकारमा गइसकेपछि माओवादीका कार्यकर्ताहरू यता पनि माग्न उता पनि माग्न थाले। हामीले भने जस्तो अहिले हुँदैन भनेर कार्यकर्तालाई उनीहरूले आश्वस्त बनाउने क्रममा सत्ता र सरकार भन्ने कुरा के हो भनेर बुझाउन थाले। सत्ता भनेको चाहिँ न्याय, सेना र सरकार, तिनटाको समष्टि चाहिँ सरकार हुँदो रहेछ। अब यहाँ के भयो, सरकार आफ्नो भयो, न अदालत आफ्नो छ न न्यायालय आफ्नो छ। अब दुर्गा प्रसाईलाई त यिनीहरूले त सके त दुईवटा आँखा घोची नै दिने हिसाब गरेर थियो, पक्रेका पक्रै छन्, थुन्न सक्दैनन् किनभने पर न्यायालय छ। त्यस कारणले सत्ता र सरकार भन्ने बेग्ला बेग्लै कुरा हुन्। अहिले रासोपासँग सरकार छ, सत्ता छैन। त्यस कारणले न्यायालय उनीहरू जोड लाएर यिनीहरूलाई महाअभियोग लगाएर भए पनि अब 4 नम्बरको न्यायाधीशलाई उठाएर 1 नम्बरमा त ल्याए, तर त्यो 1 नम्बरसँग प्रधान न्यायाधीशको कुर्सी मात्रै भयो, सर्वोच्च अदालतको सत्ता चाहिँ भइदिएन, किन जम्मै अर्को पार्टीका छन्, के पनि गर्न सक्दैन। यता गर्दा नि हुँदैन, उता गर्दा नि हुँदैन। मलाई लाग्छ प्रधान न्यायाधीशलाई पनि जागिर खान गाह्रो छ, अब केही होला कि भनेर लगेको भएन। सत्ता कति कम्प्लिकेटेड हुन्छ भन्ने कुराको एउटा नाङ्गो दृष्टान्त हो यो। त्यस कारणले सत्ता र सरकार धेरै ठुलो विषय हो, छोटी मुख बढी बात हुन्छ, त्यस्तो कुरा अहिले यहाँ आकर्षित हुँदैन।
डाक्टर साहब, अब यी नयाँहरूको यो ग्राफ घट्दै जाने हो भने पुरानाहरू नै अर्कोचोटि पुनरावृत्ति हुन्छन् भन्ने तर्क एक खालको छ भने, होइन नयाँ फोर्स अगाडि आउँछ भन्ने अर्को खालको कुरा बहस छ। अब यी अहिले जो नयाँ भनेर आए, जेनजी आन्दोलन पछि आएको रासोपाको जुन खालको स्थिति हो, राजनीतिक स्थिति, यो ग्राफ घट्दो क्रममा छ र यिनीहरू अब कमजोर हुँदै जाने कुरा निश्चित छ भन्छन् मान्छेहरू। यो घट्यो भने पुरानैको पुनरावृत्ति हुने स्थिति बढी हुन्छ, पुरानै दलहरू अगाडि आउने सम्भावना बलियो छ भन्ने एकाथरी छ, होइन नयाँ राजनीतिक फोर्स अगाडि आउँछ भन्ने अर्को छ। तपाईँ के देख्नुहुन्छ सम्भावना यी तर्कहरूमा कुनमा बढी सच्चाइ छ?
अब यो जेनजीको जस्तै अर्को उपद्रव भयो भने चाहिँ अर्को नयाँ आउला, होइन भने पुरानाको पुनरागमनको खतरा बढी देख्छु म, र त्यो स्थानीय निर्वाचनबाट नै सुरु हुन्छ कि जस्तो लाग्छ मलाई। किनभने मान्छेलाई एकदम अफरातफरी, असहजता, बाधा व्यवधान हुन थाल्यो नि, जुन तीव्र आकाङ्क्षा थियो उनीहरूको, करमा बढोत्तरी, अनि अब मानिसहरूले अवसर पाउने विधि कायदा कानुन त्यसमा काहीँ केही फरक देखिएन नि त। सरकार रहस्यको भयो, पहुँच भन्ने कुरा जिरो, सबै व्यवसायीहरू भाग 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 रे भाग, त्यो अवस्थाले अर्को नयाँ र यिनीहरूलाई नै सुमरी राख्ने सम्भावना म कटौती हुँदै गएको देख्छु। तर अब यो जेन्जीवाला जस्तै उपद्रव, जस्तो अब उनीहरूले जसरी यहाँ चाहिँ भाटभटेनी जलाए गोल बजारमा, त्यसरी नै एबी मललाई पनि जलाए नि त। त्यो यसैको विस्तारित। पहिला यिनीहरूले यहाँ जडीबुटी र भाटभटेनी जलाएका थिए चैत्र 15मा, त्यो पहिलो ट्रायल थियो नि त, त्यसको विस्तारित बानेश्वर हो। अब यो अब अहिले तराईसम्म पनि पुगेको छ। त्यहाँका मान्छेले पनि अब हिसाब किताब गर्छन्, हामीमाथि यो भयो, कसले यो गर्यो, किन गर्यो। अब त्यो गोल बजारको सबभन्दा ठुलो आकर्षण चाहिँ त्यही एबी मल थियो जस्तो लाग्छ मैले यहाँबाट आकलन गर्दा है। किनभने त्यस्तो एउटा बजारमा विशाल एउटा मल हुनु भनेको त त्यहाँको आकर्षण हो नि। त्यहाँ सयौँ मान्छे आउँथे, जान्थे, व्यवस्थापन हेर्थे, देख्थे, आइसक्रिम खान्थे, केही चिज किन्थे, केटाकेटी आउँथे, रमाइलो गर्थे, सुन्दरता हो नि सहरको। अब त्यहाँ आगो लाउन थाले यिनीहरू। जसको आगो लाग्यो उसमाथि कति ऋण होला, त्यहाँ कति मान्छे रोजगार थिए होला, कतिको त्यहाँ जीविकोपार्जन भएको थियो होला, ती मान्छेलाई हाइसन्चो भएको होला त अहिले। त्यसकारण लक्षण राम्रो छैन। ती अलक्षणमध्ये कुन प्रवृत्ति हाबी हुन्छ त्यो अहिले भन्न सकिँदैन। सामान्यतः यो चाहिँ उपद्रवतिर चाहिँ अभिमुखीकृत लाग्छ मलाई। यसलाई न्यूनीकरण गर्ने आधार भनेको चाहिँ जुन यो अहिले निर्वाचित भएर आएको सरकार छ, यसको शासकीय संस्कारले नै धेरै हदमा निरूपण र व्यवस्थित गर्ने थियो। तर त्यहाँ पुरानै प्रवृत्ति हाबी देखियो र पुराना प्रवृत्तिको जस्तो शासकीय प्रवृत्ति सरकारमा पनि देखियो, दलमा पनि देखियो। अब यसको लागि त मान्छेले डढेलो लगाएको हो भनेर मान्न सकिँदैन। सम्झी सम्झी बाडुली भने जस्तो, ओहो यत्रो सिंहदरबार जलाइयो, बेकारमा खराने भन्ने आरोप आइलाग्यो, भोलि कुटे खाइने त होइन। जस्तो अहिले माओवादीलाई ठाउँ ठाउँमा गाह्रो हुन्छ अरे भन्ने सुन्छु क्या म। किनभने अब त्यत्रो हत्या हिंसालाई पनि मान्छेले किन सह्यो भने शान्ति होला, परिवर्तन आउँछ भने भइगयो न त भनेर। त्यही माओवादी सत्तामा पुगेपछि पनि फेरि काङ्ग्रेस एमाले के दुष्चरित्र त्यहाँ देखा पर्यो भनेपछि मान्छेले फर्केर हेऱ्यो, गाविस किन जलाइयो, स्कुलको शिक्षकलाई किन मारियो, प्रहरीहरूको किन ज्यान लियो, यत्रा सैनिक अधिकारीहरूले किन ज्यान फाले, औचित्य देखिएन नि त। अहिले पनि बेपत्ता छानबिन आयोगले काम गरेको छैन, सङ्क्रमणकालीन न्याय टुङ्गिएको छैन, जायका ताहीँ छ नि त कुरा। अब जेनजीको पनि जायका ताहीँ होला नि, त्यहाँ पनि पीडितहरू होलान्, तिनीहरूको समस्या पनि जायका ताहीँ होला। यो सब कुरालाई चाहिँ व्यवहारद्वारा हामीले चाहिँ परिणाममा पुर्याइदिएको भए तैँ चुप मै चुप हुन्थ्यो क्या। तिमीहरूले यो यो गलत गरेको हुनाले अब हामीले यसरी सही गर्नुपर्छ भनेर दृष्टान्त देखाएका छौँ। हामी सत्तामा बसौँ नबसौँ तर अब मुलुक अगाडि बढ्यो भन्ने रोडम्याप दिएको भए त गनगन गरेर मात्रै केही हुने त थिएन। त्यसकारण अहिले सोसियल मिडिया हेऱ्यो भने बिस्तारै एका दुक्कालाई छोडेर ओहो हामीले जुन यो गाली गलौज, भड्काउ, एउटा अशिष्ट इत्यादि जुन व्यवहार देखायौँ यो त बेकार हो कि क्या हो भने जस्तो भएर बिस्तारै न्यूनीकरण भएर आइरहेछ नि। गाली गलौज, मुख छोड्ने, दुष्टता, उदण्डता घटेको देखिन्छ नि त। त्यो नै उनीहरूको स्रोत थियो हिजो। अब तिनीहरू पनि अब आँखा चिम्लेर कति कुरा अब मुख छोड्ने, कति अरूलाई मात्रै उच्चो देखाएर आफू निचो देखाएर आफू उच्चो हुने भन्ने बजार पनि सकिँदै गयो जस्तो देखिन्छ क्या। मलाई चाहिँ यही कुरा होला कि भन्ने डर लागेको थियो, जसले गर्दाखेरि समाजमा चाहिँ फेरि अर्को सङ्क्रमण उत्पन्न हुने, कहिले पनि स्थायित्व र समृद्धितिर नजाने, सुशासन पनि नहुने, न कल कारखाना खुल्ने, न बाटाघाटा बन्ने, न शान्ति सुरक्षा हुने, खालि औडा र पीडा मात्रै हुने र विदेश मात्रै सपना साच्ने क्या नेपालीहरू। अहिले त ऋण बढेको बढे हुने। त यी प्रवृत्तिहरू जबसम्म न्यूनीकृत हुँदैनन् तबसम्म चाहेको कुरा के पनि हुँदैन। मूलभूत कुरा चाहिँ त्यो हो। मैले देख्दा मूलभूत कुरामा हामी अहिले पनि आएका छैनौँ। जस्तो अब शासकीय संरचनामा पूर्ण संरचना हुन्छ कि भन्ने मेरो पनि अपेक्षा थियो होइन। एकभन्दा बढी विश्वविद्यालयहरू, तीव्र रूपमा बढिरहेको चालु खर्च, कर, बढ्दो कर, त्यसमा चाहिँ केही न केही होला भनेको त सबैभन्दा बढी बोझ त त्यहीँ पो आइलाग्यो आम मान्छेलाई। आज एउटा त्यहाँ मैदेवीमा एउटा रासोपाकै मतदाता हुँ भन्ने व्यापारीसँग भेट भएको थियो। आफ्नै जग्गा बेच्दाखेरि पनि 3% कर भनेपछि आफै रासोपाको मतदाता आफैले यस्तो बेहोर्नु पर्यो भने यो रासोपा पनि उस्तै रहेछ भनेर मान्छे चाहिँ बरबराउन थाले। त्यसकारण यो सब कुरालाई कसरी जनमैत्री बनाउन सकिन्छ? अहिलेसम्मका आलोचनाहरू, लोकोपादहरू कहाँ कहाँ थिए, के के थिए, त्यसलाई न्यूनीकरण गर्ने विधि र उपायहरू के हुन सक्छन् भन्ने कुरामा पो सिंहदरबार जलाएको कुराको औचित्य बन्थ्यो त। अब अहिले मैले सुनेको त्यो भैँसेपाटीको मन्त्री आवास गृहका जम्मै आवास गृह जले अरे, एउटा मात्रै बाँकी रहेछ अरे क्या। यो रासोपाको एउटा मन्त्री त्यहीँ गएर बसेको रहेछ अरे। आखिर चाहिँदो रहेछ नि त आवास गृह त, किन जलाएको थियो त त्यसो भने हिजो? सिंहदरबार यहाँ नयाँ बन्दै थियो र मात्रै हो, किन जलाएको त हिजो? अब मलाई डर के लागेछ भने जहाँ यिनीहरू गएर बसेका छन् अर्को विद्रोह गयो भने त्यहीँ जोस दिन्छन्। सर्वोच्च अदालत नयाँ बनी मात्रै सकेको छ, त्यो पनि रहला भन्ने कुरा भर लाग्दैन क्या मलाई। किनभने यो त जब प्रतिशोध हुन्छ भने प्रतिशोध पनि हुन्छ, पक्का हुन्छ नि त। किनभने यहाँ भाटभटेनी जलाएको प्रतिक्रिया त गोल बजारमा प्रकट भयो नि त, अब बिग मार्केटमा चाहिँ प्रकट हुन्छ अर्कोचोटि। त्यसकारण आम सहमति गर्नुपर्छ। हामीले आजसम्म जे गऱ्यौँ गलत गऱ्यौँ, तर अब हामी कृत सङ्कल्पित कहाँ हुन्छौँ भने यो दुष्प्रवृत्तिको पुनरावृत्ति अब हामीबाट हुने छैन, गर्ने छैनौँ। सङ्क्रमणकालीन न्याय भनेको त्यो हो नि त। जसले अपराध गरेको हुन्छ उसलाई दण्डित गर्यो भने मात्रै कोपितहरूमा आत्मसन्तुष्टि हुन्छ अरे क्या। सङ्क्रमणकालीन न्यायको चाहिँ त्यो हो सिद्धान्त। अब यहाँ पहिलो सङ्क्रमणकालीन नै सुल्टेको छैन, अहिले त त्यो विषय नै आकर्षित भएन। यहाँ पनि त मान्छे मरेको छन्, यहाँ पनि क्षति भएको छ। यो कुरालाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्यौँ भने मात्रै आशा गर्न सकिन्छ। खुट्टी हेर्दा त्यतातिर देखिएको छैन चिज, तर हेर्दै जानुपर्छ के हुने हो, त्यसपछि मात्रै भन्न सकिन्छ। अहिले नै भन्न एकदमै गाह्रो छ, किनभने मान्छेले रहस्यमय सरकार, रहस्यमय पात्र, रहस्यमय प्रवृत्ति यस्तो भनिदिएका छन्। जबसम्म चाहिँ रहस्य एउटा र तिलस्मी संस्कार समाजमा हाबी हुन्छ तबसम्म भोलि के होला भन्न सकिँदैन। त्यो आकलनै गर्न नसकिने त होइन, तर तोकेर भन्न एकदमै गाह्रो छ। मैले बुझेको चाहिँ त्यो हो।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै।
ल हवस्, धन्यवाद।